ल, आज चाहिँ भाग्यमानी छु भनेर मलाई थाहा भयो। ए ल, हाम्रो टिमहरू यति छ, ग्रुप चाहिँ हेर्न सक्नुहुन्छ। पर मेलिना, नाना, सम्झना, सोल्टिनी। आमाले पाँचवटा एकैचोटि सल्लाह लाग्यो क्या।
हाम्रो
सुलुलुलु।
हाम्रो बच्चा चाहिँ पाँचवटा छ गाइस है।
आलु होइन, त्यो चाहिँ मेरो दुइटा।
खाने तिमीले।
खाने तिमीले के?
खाने तिमीले।
Hello, so welcome back to our YouTube channel, Junior YouTuber होइन म है। फेरि जुनियर युट्युबर भन्दैन, अरूको ब्रान्ड गरेर सोचिरहनु भयो होला। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि। हामी सन्चै छौँ र फाइनली आज पनि हाम्रो भाइरल साथी मेलिनाको मलाई फोन आएको थियो, रिक्वेस्ट पनि आएको थियो। ओ, कसले कपाल काट्थ्यो त्यस्तो? टाक्लु बनाइदिन्छु त बिचरा बहिनीको चाहिँ यार। तर बच्चै छ यार, ठुलो भएको भए त धोबी आमा बाउलाई गाली गर्थ्यो होला है। लामो केटी मान्छे हो, मलाई मेकअप सेकअप यताउता कपालले सुहाउने काटिदियो भन्थ्यो होला। तर ऊ चाहिँ सानै रहेछ, त्यही भएर भन्यो। अनि आज नि त्यही त हाम्रो टिकटक भाइरल मेलिना पार्ट्सको फोन आएको थियो। अनि हाम्रो युट्युबर नाना, नाम के बिर्सिदिएर यार, त्यही टिकटक आइडी चाहिँ थाहा छैन, क्रेजी क्रेजी नाना, उहाँहरूले बोलाउनु भएको है। खल्तीमा सिर्फ 90 रुपियाँ छ यार केटा। खल्तीमा होइन, त्यो पनि यार इस्यामा कि इस्यामा। अनि जानु रे, अनि फर्किने खर्च चाहिँ म दिन्छु रे, अनि आइज रे। र हामी चाहिँ, हामी मतलब म एक्लै, कोही साथी पनि आज नजाने भयो, त्यही भएर जाँदैछौँ। जाँदैछौँ भन्नाले जाँदैछु, म जाँदैछु। अनि अब बुद्ध चोक झरेर अनि पैसा एक्सचेन्ज गर्नुपर्ने कि मात्र 90 रुपियाँ चाहिँ, त्यही पैसा एक्सचेन्ज गरेर चाहिँ फाइनली आज उता स्वयम्भू जाने। अनि स्वयम्भू गएर झ्याप्प लगाएर आजको भिडियो के कस्तो हुन्छ प्रतिक्रिया तपाईँहरू दिन सक्नुहुन्छ कमेन्टमा, झ्याप कि झ्याप होइन, अथवा ठिक छ मेरो फेसबुक आइडीतिर दिँदा पनि हुन्छ, टिकटकतिर बोलाएर मलाई दिँदा नि मिल्छ, लाइभमा नि आउनु सक्छु आजदेखि चाहिँ। अनि त्यही भएर जाँदैछु। अब यहीँबाट जानु मन थियो यार, झ्याप्प लगाएर बाइकमा जानु मन थियो, पैसा छैन है केटा हो, पैसा छैन, केटाकेटी हो होइन, साथी हो, पैसा छैन। हिजो त मेलिनाले भएको थियो नि, लाग्यो स्वयम्भूतिर। तपाईँ पनि आउनु परेन त, ल उहाँ पनि आउनुहुन्छ अरे, आउनु पर्ने नि तपाईँले झन्। के छ तपाईँको हालखबर? साथी एकदम फाइन।
के छ?
स्वयम्भूतिर लाग्दैको।
स्वयम्भू? किन भ्लग गर्छ?
अँ, भ्लगकै लागि साथीहरू पनि दुई चारजना भ्लगर छ त्यहीँ भेट्नु।
कति छ अरे सब्सक्राइबर?
मेरो त भर्खरै 1000 जना।
हजुर?
हजुर।
भर्खर हो?
भर्खर स्टार्टिङ। पहिलाको त्यो च्यानल उड्यो।
उड्यो?
स्ट्राइक हानिदिएको, अँ, उतैबाट।
ए, अनि तरकारी नराख्ने?
तरकारी अब नराखौँ होला, अब यही राख्ने हो। हाफ खानुभयो?
अँ, एप्स छोडिसकेको।
ल, मजाले देखेको छैन, तर उहाँ भित्रबाट बोलिरहनु भएको छ। ए, राम्रै हुनुहुन्छ हाम्रो नाना। ल, बाई बाई। ल, झ्याप लगाएर गइदिएको केटा हो, फेरि हिँड्दै जानुपर्छ, पैसा चाहिँ खल्तीमा छैन, त्यही भएकोले कुरा कतिचोटि हिँड्ने गर्नु। अनि अब जाँदैछु, घाम फेरि यस्तो लागिरहेको छ, कालो माथि झन् यार कालो बनाइदिन्छ भन्ने डर छ चर्केर घामले पनि। ठिकै छ, अब के भन्छ अरे नि, जति के अरे पाउडरै धसे पनि होइन, के अरे त्यो अरू के भन्छ, लामटे कि बिर्सिदिरहेको क्या, लामो के थियो, ए पिठो नै धसे पनि आखिरमा कालो मान्छे कालै हुन्छ अरे। त्यही भएर केही धस्नु पनि भएन। त्यही माथि फेरि आफू त केटा मान्छे, केटी मान्छे भयो भने त ल है मेकअप धसेर मात्र हल्का गोरो भएर गइदिउँ भन्ने होइन, अनि कालै छ, त्यही भएर जाँदैछु। अब झ्याप्प पुगेर तल पुगेर चाहिँ पैसा जम्मा 90 रुपियाँ छ, त्यो निकालेर चाहिँ गाडीमा सुई सुई जानुपर्ने छ। साथीले फोन पनि उठाएको छैन यार, अघिदेखि मैले गरेको। ओ हिरोहरू स्कुलबाट आएको हो? हजुर। ल ठिक छ, केटाहरू पनि निकालिदिउँ है त। अनि यो बाटो चाहिँ फेरि तपाईँहरूले प्रत्येक दिन देख्ने, किनकि म बस्ने ठाउँ भ्लग स्टार्ट त गर्नै पऱ्यो, पर गएर गर्ने कुरा भएन, के को लागि गएको, कता गएको भनेर तपाईँलाई थाहा हुँदैन। अनि जहिले पनि नमुना बस्तीको नमुना डाँडामा चाहिँ मै नमुना एउटै देख्ने हो होइन, देख्नु पनि पऱ्यो। अनि भ्लगमा चाहिँ धेरै पछि कमब्याक भएकोले हो कि लाइक किन हो, पहिला जस्तो माया छैन त हो। पहिला त तपाईँहरूको माया त थोरै थोरै त पाएकै जस्तो लाग्छ कि मेरो कमी कमजोरी छ? प्लिज let's go comment यार, कमेन्ट समेन्ट हान्ने यताउता भिडियोमा भन्ने के कुरामा कमी छ कि भन्दैन यार। भ्लग बनाएको नि नबनाऊ जस्तै लाग्ने कि दिनै दिनै यार, कस्तो दुःख गरेर कहाँ कहाँ साथीसँग गएर फोनमा चार्ज नभएको त्यस्तै, त्यही माथि फेरि एन्ड्रोइड फोन गरिरहेको छु त यार, के मन नपराइदिनु भएको तपाईँहरूले? म त साह्रै चित्त दुख्छ त यार, साह्रै पनि साह्रै अति चित्त दुख्छ। अनि ल अब हामी तपाईँ हामी मतलब मेरो साथीसँग तपाईँहरू फ्रेन्डसिप हुनुहुन्छ, तपाईँहरू भेट्नको लागि चाहिँ अहिले हामी फेरि पनि भिड छ स्कुलबाट आएको केटाहरू छ, स्कुलबाट गाडीमा ड्याम ड्याम चढाइरहेको छ। हामी चाहिँ लामो हिँडेर जानुपर्छ होइन, पैसा पनि छैन। के छ केटाहरू, के इक्जाम चलिरहेको तिमीहरूको? ल ठिक छ ठिक छ, हाइफाई गरिराखौँ। ल झ्याप हात हात मिलाइदियो। के पछि तिम्रो नाम त बिर्सिसकेको छ।
मेरो नाम राजेश।
के हो तिम्रो नाम?
सङ्गम।
ल के छ हाम्रो नाम तिम्रो के हो?
सागर।
ल दामी इक्जाम देऊ ल, बेस्ट अफ लक। ल हाम्रो के बिचरा भाइ आइरहेको छ, म हल्का चिनाएर रहेछ केटाहरू भ्लगमा जोड्नु न दाइ जस्तो कुरा गरेर जोडिदियो। अनि भाइहरूले मन चाहिँ पराउँछ बिचरा, उनीहरूको अहिले फोन किन्ने बेला हुन्न नि त। अनि त्यो फोन नकिनेकोले के अरे यो उमा मात्रै हुन्छ बाउआमाको फोनमा, अनि त्यसमा त फेरि उनीहरू निक्लिन पनि के अरे चलाउनु दिँदैन होला। चाउचाउ खाँदै आएको स्कुलबाट, भोक लाग्यो? के छ हात मिलाइदियो। के हो तिम्रो नाम?
सबिर।
ल भ्लगमा आउँछु ल।
नाम भन्नु न।
Junior vlog, junior vlog, junior vlog है, जुनियर भ्लग। ल हाम्रो केटाहरू पनि भेट्यो, चाउचाउ खाँदै यस हजुर डन। अनि झ्याप्प लगाएर के हुन्छ भने स्कुल लाइफमा मात्र चुच्चेवटा चाउचाउ खानु पाउँदैन, ठुलो लाग्छ कि भोक लाग्छ नि त। म चाहिँ अब स्कुलमा होइन बिहान अब गएको हुन्छ, अब केटाकेटीमा चिक्ने यहाँ त झन् नजिक नजिक र अलिकति राम्रो फेसिलिटी छ सहर त। म चाहिँ हामी गाउँमा त केटा हो भुटेको मकै लग्थ्यो, भुटेको मकै अनि के के हुन्थ्यो भटमासहरू त्यस्तो हुन्थ्यो क्या। अनि त्योहरू लगेर अझ झोला पनि चिक्ने बिरुवा होइन। अझ अर्को कुरा के भने नि, अर्को दुःखको कुरा पानी पर्छ नि त बर्खा टाइममा, म चाहिँ छाता पनि छैन नि त त्यो टाइममा अब गाउँमा। अनि प्लास्टिकको ओडा भन्छ क्या त्यसलाई चाहिँ हामीलाईतिर चाहिँ, तपाईँहरूकोतिर के भन्छ, प्लास्टिकको ओडा ओढेर गइन्थ्यो। अनि गएर टक्कै टिफिन टाइममा चाहिँ अब आफूले के के खाजा लिएको छ होइन, अब मेरो छुट्टै होला उसको छुट्टै होला, साथी साथी हामी मिलेर मकै भटमास मिलाएर टट्ट खाइने। अनि थाहा छ त्यो सखरखण्ड भन्छ नि, त्यसलाई हाम्रो सुटुनी भन्छ क्या होइन। म चाहिँ त्यो सुटुनी र झन् मै खाजा हुन्थ्यो कि कहिले काहीँ चाहिँ घरमा पनि अलिक काम पनि हुन्छ नि त बिचरा बुवा मम्मीलाई मात्र पनि लेट त्यो ढिलो पनि हुने। अनि त्यो टाइममा त्यो खाँदा त झन् चिक्ने पाताको गर्ने पादेर पादेर होइन साथीभाइ। अब बिचरा केटाकेटी लाइफमा अब लाज पनि के को लाज, अब आएको आएकै छ त, मैले छोड्नै पऱ्यो। अनि क्या गिद्दी भइदिने क्या होइन, त्यस्तो हुन्थ्यो। अनि अब अहिले त यो सहरमा जस्तो ठाउँमा त मैले फेसिलिटी छ, त्यही माथि बाउआमाले दुःख गरेर अब हुन्छ नि त ज्यामी स्यामी हानेर भए पनि बिचराहरूलाई टाइममा खाना खाजा हुन्छ। र पनि अब ड्राई फ्रुटहरू चाहिँ स्कुलले खानु दिँदैन नि त यहाँ, उता पो चिक्ने गाउँमा पो देख्दैन र जे खाए पनि भयो होइन, यहाँ त दिँदैन। अनि त्यो ड्राई फ्रुट स्राई फ्रुट यताउता खान पाउँदाखेरि क्या ह्याप्पी भइदिन्छ केटाकेटी। त्यही चाइल्डहुड ब्याक भयो त नि केटा हो, आम्मामा क्या रमाइलो हुन्थ्यो होला। उमेरले चार हानेसँगै बुढो भएसँग अहिले त कस्तो कि ड्याप्स लाग्ने, त्यही माथि फेरि खल्तीमा पैसा नहुँदा त डोर नहुँदा त झन् पुरै भिखारी टाइपको लाग्ने क्या। त्यो मेन साथीले मलाई भन्यो ए पैसा छैन यताउति जिस्केको हो, तर त्यो चाहिँ अभियसली तपाईँहरू फेरि आइया साँच्चीकै भने हुन त गरिब त गरिबै हो, तर ऊ चाहिँ जिस्केको। ल म मेलिनालाई फोन गर्छु होइन, अनि अब उसले उठाउँछ उठाउँदैन, उठाउनु पर्ने हो चिक्ने, उसले नै बोला हो बिहानै। के हो साइकलबाट आइदिएको कि उहिले पनि हान्नु आउँछ तिमीलाई? आउँदैन, स्कुलबाट आयो? ल ठिक छ ठिक छ। हाम्रो केटाहरू स्कुल अब कति बजेछ, म सब स्कुलबाट आएर ए इक्जाम छ नि त है, दामी ठाउँमा बिर्सिदिरहेको। ल केही छैन, म मेलिना दोस्तलाई फोन गर्छु अनि उसले के भन्छ। अनि हाम्रो अरू पार्टीहरू पनि आउँदैछ, ल तिन चारजना हुन्छ मलाई। पैसा त कसैसँग खालि जस्तो लाग्दैन, त्यही पनि मिठो छ दामी नै हुन्छ, घरमा यसो गफसफ हुन्छ। त्यही नै हाम्रो ठुलो कुरा भन्दा मेलिनालाई म चाहिँ फोन गर्नेतिर लागेँ। ल ल यार उताबाट फोन आएको आएकै छ गाइजहरू, तर म चाहिँ यहाँ फाइनली के अरे भर्खरै धुम्बाराही आएको, त्यो पनि यार दाइको पेट्रोल प्ल्याट्टै सक्दिएर यहाँ फेरि पछाडि ब्याग फर्किनु पऱ्यो नि, हिँडेर कुद्दै कुद्दै म गएको, दाइले चाहिँ पेट्रोल भर्दै हुनुहुन्छ, यहाँ पेट्रोल ठ्याक्कै भरेर फेरि जाने। पेट्रोल हाम्रो भएको त्यो घुमाउनु त कम गाह्रो भयो त यार, पेट्रोल सकेर धुम्बाराहीबाट फेरि यतै कुद्नु पर्ने भयो क्या केटा केटी हाम्रो भ्युवर्सहरू होइन, यस्तो दुःख पाएँ कि मैले होइन, मैले भन्दा बिचरा दाइले पनि हो, उहाँको पेट्रोल सकेर पर अगाडि गइसकेको मान्छे फेरि पेट्रोलको लागि पछाडि फर्केर अब जानुपर्ने छ। गाडी आउँदो रहेछ, बाबु सार्दै हुनुहुन्छ यार, पेट्रोलले कम टेन्सन गरायो। फेरि उताबाट कल आएको छ, छिटो आइज छिटो आइज गरे गरेछ नि तिमीहरूलाई थाहा छैन कि यहाँ कस्तो पिर परेको छ। पेट्रोल सकेर धुम्बाराहीबाट ब्याग पछाडि फर्केको भने हामी अब त्यो बाइक स्टार्ट गर्दै हुन्छ झ्याप्पै। ल अब त छिट्टै हामी समय पुग्नेछौँ। ल धन्यवाद। ल अब हामी समय पुगेर मात्रै भयो भयो भयो, दुःख पाइयो नि है दाइ, लास्टमा दुःख पाइयो। ल अब हामी समय पुगेर भेट्ने। ल अहिले फोन फेरि खस्यो भने टेन्सन हुन्छ। ल।
फाइनली गाइस हामी स्वयम्भू आएर पनि हाम्रो साथीहरू भेटिसकेका छौँ। अनि हामी चाहिँ उकालोतिर लाग्दैछौँ। हाम्रो साथीहरू यहाँ हेर्नु त, छाडा छाडा जो छाडा बोले त्यसले जाने के। तपाईँ चाहिँ बोल्नु हुन्न कि के भएको? झ्याप भएपछि मात्रै बोल्छ कि ऊ त फेरि, न त फ्रेसमा त बोल्दैन। अनि अगाडि हाम्रो दुईजना मेलिना मैनाली र दिदी हुनुहुन्छ। बाइकले पछाडिबाट हान्ला भन्ने डर। अब उकालो सरासर जाने हो, अनि पुगेर रमाइलो गर्नु पर्ला। र झ्याप्प लगाएर मैले चाहिँ आइफोन चाहिँ हाम्रो सोल्टिने कि फेरि मेरो भए त बाबा कति राम्रो आउने थिएछ। आफ्नो त एन्ड्रोइड छ। यही हाम्रो भ्लगर नाना तपाईँ इन्ट्रो अब यहाँ एकछिनमा चार्ज बनाउनु पनि भन्नु त होइन, हेलो त भन्नु न हौ तपाईँ।
ए मलाई भन्नु
छिटो भन्न, खोइ भन न हौ बेबी छ्या तिमीको कस्तो कि त्यति नै।
हेलो के जाति रे, Welcome छ यो त भ्लगमा।
के जाति? ल ल ल भ्लगरसम्म हामी यहाँ दुईजना छौँ। ओ पर्ख न, बिस्तारै बिस्तारै हिँड्ने हो कि कस्तो एकैचोटि माथि पुग्ने गरी हिँडेको। आमा मेरो मान्छेहरू भिडले यार पुग्न चाहिँ गाह्रो हुन्छ। के किन ला हो र? औडी फर्किँदा फर्किँदा अहिले जाँदा होइन के, फर्किँदा दामी रिङ किनेर मलाई चाहिँ नदेऊ होइन, अब म त के लाउनु र। दिन्छौ भने देऊ। पछाडि हेर्नु सक्नुहुन्छ गुना गोबरको मान्छे पाठी यही है, पाठी यही है। अस्ति एक दुई थप्पड त सहन सकिन्छ, त्योभन्दा माथि आयो भने चाहिँ फेरि मरिन्छ कि। सामान किन्न पनि पैसा नभएको अवस्था, कसैले किनिदिएको भए म खुट्टामा ढोक्थेँ होला।
सरी आमी, सरी आमी
के भन्नु होइन, I don't know. अनि
What is this?
What is this?
I don't know.
I don't know. मैले क्वेसन सोधेँ, तपाईँ एन्सर भन्ने हो।
आलु
दुईटा तिम्रो होइन, मेरो खाने तिमीले भन्नु पऱ्यो कि बनाइरहेछ आलु होइन, त्यो चाहिँ मेरो दुईटा खाने तिमीले के आफ्नो आलु आफै खाइँदैन कि, किनकि मोलझोल धेरै भएको हुन्छ क्या, त्यही भएर अब तिमीले खानु पऱ्यो।
खाने तिमीले,
तेलमा तारेर। हजुर
कन्टेन्ट चाहिँ
होइन, sorry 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 please, भगवान् कसम मरिजाउँ है। सास पनि आज काट्नु नपाओस्, आजको रात पनि काट्नु नपाओस्।
आज रात, सुतेपछि त काट्छ।
स्वयम्भूमा आगो लागोस्। ए हो ला नि अर्काको भन्दा कस्तो म त मेरो जस्तो लागिरहेको। अनि हाम्रो नानाको भ्लगमा मैले चाहिँ के भन्न चाहन्छु भने आज पनि हामी भेट भइसकेका छौँ। अनि हेरेको छ
अस्ति हेरेन अनि मेरो भ्लग हेऱ्यो अस्ति
5 ए हो
हाम्रो अपलोड गरेको भिडियो हेऱ्यो?
तैँले आइडी मात्रै
हेरेको छैन।
आइडी मात्रै हेरेको त,
हामी भ्लग अपलोड गरेको कि हेरेको छैन?
कसम।
नामधारी मेन्सन गरेको छु नि। ओ my God,
म मर्छु, मर्न त म छिटै मर्छु, कति बेला हो थाहा छैन यार। ल ल आज नाना प्लिज है, मेरो सब्सक्राइब पनि।
सब्सक्राइब गरे भए पनि थाहा हुन्छ।
ओहो राजाहरू निस्के त हुन्थ्यो नि ठक्कै।
किनभने नोटिफिकेसन त आएको छैन।
आज चाहिँ हामीले भ्लग पनि के अरे हेर्छौँ अनि सब्सक्राइब पनि हान्छौँ। उहाँको भ्लगमा पनि हामी निस्केको छौँ। सबैले माया गरिदिनुलाई मेरो नानालाई। कस्तो बेबी त छ्या, बेबीको आमा जस्तो देख्दैन कि।
यो भाइ चाहिँ यहाँनिर हामीले भेट भइसक्यो। अनि अस्ति हामी
आउनु न, त्यही त पैसा नभए खाइदेऊ न अनि के छ र तिम्रो पैसा भनेको? पैसा भन्ने कुरा आएपछि त म त कहिले काहीँ त नि मर्नु मन लाग्छ, तर मर्नु त सकिहाल्दैन। ल है ल, उता पनि फेरि भ्लग स्टार्ट भएछ, तिनजना भ्लगर। ल
भाइले त फेरि कस्तो भने च्यानल पनि सब्सक्राइब गरेको रहेन रहेछ। अस्ति हामीले भिडियो पनि अपलोड गरेर भिडियो पनि हेरेको रहेछ। आज त म नामै मेन्सन गरिदिन्छु।
कसम होला आज गर्छ है फेरि, आज चाहिँ तपाईँले मेन्सन कसम
नामै मेन्सन गरिदिनु, अस्तिको नाम मेन्सन गरेर पनि हटाइदिन्छु।
है। नानाले त गोद्ला जस्तो छ हौ, मार्ला जस्तो छ लास्ट। आउन जाउँ न,
कहाँ जाने हामी? पहिलो जाने हो
बच्चा छ कि के हो, त्यही भएर खेलाउन मात्रै हेरिरहन्छ तिमी।
ल हामी यहाँ कुरेर बसिरहेको।
ए कि दुई तिनजना बच्चा छ भने त अब बोक्नु पऱ्यो।
ए ल किनिदेऊ न त मेरो बच्चालाई।
छ र आमा कति साह्रो जमाउन सकेको भने एउटै आमाले पाँचवटा एकैचोटि सल्लाह लाग्यो क्या।
छ नि पाँचवटा। हाम्रो
सुलुलुलु।
बच्चा चाहिँ पाँचवटा छ गाइस है। त्यो मान्छेले
नाइ नाइ नाइ, दुइटा,
त्यही त
अर्कोले फेरि
एउटा छोरा एउटा छोरी।
सोल्टिने मेरो त कतिवटा बनाउने त?
ए फुटबल ग्रुप
फुटबल ग्रुप सहन सक्छौ र? ए उसले के अरे आँट गर्छ भने म त रेडी पो फेरि।
म अलरेडी रेडी हो।
रेडी हो?
What is this भन त एकचोटि।
What is this?
This is सफर।
अब्बुई मार्छ यसले त मार्छ। के आयो नि बाबा, सयमा पैसा नभएको बेला हिँडेर जानुपर्ने छ गोकर्णसम्म अहिले भरे नि। तर मेरो स्पोन्सर भाइ पैसा उहाँले दिनुहुन्छ मलाई। कस्तो खुली छ यो जादु हेर्दै रहेछ कोही कोहीले। हामी त जादु पनि नहेर्ने, केही नहेर्ने, हामी आफ्नो गन्तव्यमा जाने झ्याप्पै।
स्वयम्भू आएपछि मलाई एउटै कुराले टाउको मोबाइलको ग्लास 14।
क्या? ए
यही मात्र किति किति खाने होइन।
मैले नि अघि मान्छे देखाएको। बनाऊ बनाउ न नानाको सकेको। म त भ्लग त लामो बनाइदिनु 1 घन्टाको। हेरे हेरे हेर नारे नारे क्लिक हालिदिने हो जहाँ हो।
एक दुई सिप।
तपाईँलाई पो थाहा छ त यस्तो कुरा त मलाई सिकाइराख्नुपर्छ कि यस्तो गर्ने उस्तो गर्ने। आउनु है। हजुर, उहाँले त पैसा युट्युबबाट बढाएर खसाइरहनु भएको छ, हाम्रो चाहिँ बाँकी छ।
हामी बनाउँछु भला दुईजना।
ल हो, उनीहरू पनि भ्लगर है, सब भ्लगर। के
च्यानल के भयो भने भिडियो अपलोड गरेँ होइन, अनि ला मोनिटाइज अन गर्ने त देखाउन्न, अफ भन्छ।
के हो यो? अँ अँ अँ
च्यानल त उडेछ डिमोनो भएछ भनेर सम्झेँ हो।
अँ
अनि दादालाई घरि मेसेज गरेँ, दादा च्यानल डिमोनो भयो।
अँ
अब फेरि त्यो मेरोमा केही मेसेज पनि आएको छैन।
अँ फर्किँदा
कसै थाहा हुन्छ दादा भनेको मेसेज आजसम्म हेरेको छैन।
अँ
अनि खताल खताल पारेँ क्रोम ब्राउजरमा गयो, त्यहाँबाट बल्ल यस्तो हेरेको त त्यहाँबाट अन गर्नु मिल्यो होइन।
अँ फर्किँदै ल साथी यार। अँ
बल्ल छुट्टा भयो। अनि अर्को आइडीदेखि हेरेँ, एड बज्छ कि बज्दैन भने बज्यो।
अँ
अनि ए ठिकै रहेछ भनेर ढुक्क भयो।
कहिले भएको त्यस्तो?
हिजो अस्ति गोदावरीको भ्लग हाल्ला नि
आमामा कस्तो आँसु खसेन है आम्मा, म भए त मर्छु हौ।
च्यानल त $13-14 भएको परे, फेरि त्यो पनि गयो भने त टेन्सन हुँदैन मान्छेमा। म त पीडा भइरहेको छु गयो भने
हो सबजनाले हेर्नु पर्यो हाम्रो नानाको $13 मात्र रहेछ। अब 13 दुना कति? 26 डलर। अझ फेरि गुना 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 तपाईँको
भ्लग हालेर 13 गुणा कहाँबाट छ?
बिल्ला कसको भयो भने तेरो कि मेरो भयो भन्न आउनु न।
जाँदैछु मुगोतिर, यतातिरको नजरा यति राम्रो छ नि।
हजुर
अब यहाँ माथि पुगेर चाहिँ मैले इन्ट्रो बनाएको छैन।
यसको नजर देखाइदिउँ न। के हेरेको?
ए पोखरीमा पानी
पैसै पैसा रहेछ यार, पैसै पैसा टिप्नु पाए हुन्थ्यो, चुरोट गर्छ अरे के।
टिपेर लिएर आइदिने क्या,
कस्तो कस्तो लाग्यो त स्वयम्भूको बारेमा? हजुर मिल्छ?
टिप्न जाऊँ भनेको पैसा अझ मिल्छ भनेर।
ल हाम्रो टिमहरू यति छ ग्रुप चाहिँ हेर्नु सक्नुहुन्छ। पर मेलिना, नाना, सम्झना, सोल्टिनी। सोल्टिनीको त नाम त म त बिर्सिहाल्छु। सुहाना, सुहाना सोल्टिनी आफ्नै जस्तो लागेर होला बिर्सिदिने कि। सोल्टिनी मेरो त लप्पर, मेरो लप्पर लप्पर जस्तो छ है केटा।
ल परिसक्यो।
हो सक्यो हो, कहाँबाट फुल लिएर दिनु त फेरि मैले?
ल परिसक्यो।
आज त कुखुराको फुल दुइटा टिपेर ट्याक्कै दिनु पर्ला जस्तो त। अनि हाम्रो टिमहरू अब यहाँबाट कता कता घुम्ने ठाउँ छ भन न।
घुम्ने ठाउँ अब यहाँ मुन्टी पनि छ, माथि पनि छ, यता पनि छ।
कता जाने त हामी? तिमीहरू मनोमाइजू भनेको त यो चाबिल हुँदै नै आउँछौ कि नै?
नै
यताबाट हो? त्यतासँग सँगै गइन्थ्यो नि त नि।
माछा पोखरी त नि, माछा पोखरीबाट भित्रबाट हो क्या।
म त गएको छैन नि त।
मैले
जाउँ माथि जाउँ, होइन सँगै जाउँ न त। यता रे, यताबाट टिममै हिँडौँ न त।
ल यता जाने नि।
अँ टिमबाट फेरि त्यस्तै घुमेर आउँला नि त। ए तिमीहरू त यताबाट छ, म त यता जान्छु होला सोचेको यार।
यता होइन,
त्यता भयो। ल यार के को पार्टी हो, हामीलाई त इन्भाइट पनि छैन। जहाँहरू
म लिएर आइदिन्छु।
बौलाहरूले खाने रहेछ, हामीलाई दिने। सदा खातीहरू भनिरहनु सुने हुँदैन। हान्छ मलाई दुई चार झापट खायो पापड। मेरो पनि बिहे हुँदाखेरि चाहिँ यही भोज खुवाउनु पऱ्यो।
ए यही खान्थ्यो भोज।
सोल्टिनी के भन्नुहुन्छ तपाईँ? तपाईँले मेरो बिहेमा त्यहीँको पार्टी खुवाउँ कि खुवाउने कुरा
बुङ्गुर काट्नुपर्छ माथि तल।
मजाले हड्डी जति सम्झनाले मासु जति तपाईँलाई। अनि अगाडि हाम्रो दुईजना चाहिँ नबोली हिँडिरहेको छ, खै किन भ्लगरै हो उहाँको आज कन्फिडेन्ट जिरो भएको हो।
गाली गालीमा पिट्छ अस्ति म दादाले।
हो।
कुटिहाल्छ जिस्कायो भने।
ओहो, केटीले पनि पताउँदैन, यही उठाएर लानुपर्छ क्या।
डर पो लाग्छ हौ मलाई त।
गर्लफ्रेन्ड नभएको बेला गर्लफ्रेन्डहरू त यहाँ त्यो तिनवटा भेट्यो त।
त्यो मान्छेलाई लगिहाल्नुहोस् न।
अँ आइज आइज, ओइ आएर चुट्यो भने त फेरि खराब यार, थपडै हान्छ।
कामलामा झ्याम्मै हानिदिनु। जिस्कायो भने होइन।
ल हो र, त्यो त मलाई थाहा छैन यार। न हाने
भिडियो बनाइदिन्छु म हानेको, अनि पोस्ट गरिदिन्छु क्या।
न न हुनै हुन्न, त्यसमा हुनै हुन्न। कोही नाना त बोलेकै सुन्दैन त भ्लगमा।
बनाएको छैन अहिले।
ए एन्डिङमा हो। हाउस हाउस हाउस
होइन।
यार। आमामा केटीहरू कति राम्रो यार। ल बेची साला खाइजारिस् तेरो नाटक गरेको। ओ यतातिर त म हिँडेको थिइनँ जस्तो लाग्यो त। सम्म आउनु त आएको 2 घन्टा, सिरियसली 2 घन्टाको हाम्रो भ्लग हुन्छ।
मान्छे सास फेर्न गाह्रो भयो हेरेर।
किन हो त्यस्तो? चुट धेरै खाएर होला। छिटो आउनु
जैसे
यो ढिलो क्या मान्छेहरू दुईजना थियो।
लुगा
ए ठिक छ त।
त्यो मान्छे
ए अँ
के
ठिक छ भनेको, ठिक छ। नाङ्गै पनि हिँड्नु हुँदैन त, कपडा त लगाएर जस्तो भइहाल्छ।
यता चाहिँ किन
यता चाहिँ किन कता नचिन्नु पनि गाह्रो। म त आउनु त आएको तर कता कता थाहै छैन त। एक वर्ष भयो सब कुरा बिर्सिसकेको छ त। हो नि आमामा खैराहरू हेर न, हेर यिनीहरूको त कम्मरसम्म आइदिने के साह्रो अग्लो हुँदो रहेछ।
प्लास्टिक
लौडाहरू है। ल यो चाहिँ के भन्नु, स्वयम्भू भन्ने डाँडा पशुपति, यो चाहिँ पशुपति हो।
डाँडा।
अय्या हामी पशुपतिमा चाहिँ छैनौँ, स्वयम्भूमा छौँ।
ए साँच्ची नै म त पशुपति भन्नु लागेको छु।
अनि
ओइ
सोल्टिनी बिर्सिदिएको बाटै, सोल्टिनीलाई त्यही चिसोले लाग्यो जस्तो छ। सोल्टिनी त बाटै बिर्सेर कता कता पो जानु हुँदो रहेछ। बाटो त बिर्से बिर्से सोल्टीले त नबिर्स्यो नि हे, मलाई नै बिर्सिदिने कि उहाँले होइन।
सास रोक्न बिर्सिन्छु होला तिमीलाई बिर्सिन्छु।
यति धेरै माया त भगवान्, म जस्तो भाग्यमानी।
भगवान् साँच्ची भनेर राख्नु ल।
ल आज चाहिँ भाग्यमानी छु भनेर मलाई थाहा भयो। ए सुहा छैन होला है, हप्सी र खैरे जस्तो गरेको।
ए बनाएर
तपाईँ गोरो हुनुहुन्छ नि त, म चाहिँ कालो छु कि। कालो होइन पाखे कालो छ, कालो छ हो। साँच्ची यार गोरो हुनु चाहिँ के गर्नुपर्छ?
कालो छ।
गोरो हुन के गर्नुपर्छ भन्नु नि? गोरो हुन के गर्नुपर्छ? मलाई पनि तपाईँ जस्तै गोरो बन्नु मन लाग्यो। के किन्न लाग्यो फेरि?
चुटिन्छ होला है।
दुईजना छ अगाडि अगाडि कुदेको कुदेको भएर पो
ए चुटिन्छ।
यिनीहरू चुरा किन्ने रे यार वेटिङमा दुईजना फेरि अगाडि अगाडि कुद्या कुद्या छ। यहाँ
कति हो यसको चाहिँ?
पसिनाले घाँटी फिचेको थिएँ।
Sorry,
I don't know, I don't know because हामीसँग पैसा नभएको कारणले अरे के पैसा छ है मसँग त होइन उहाँहरूसँग होइन।
गरिब भएर आएको गरिब।
मेरो सोल्टिनी त मलाई त साह्रै राम्रो लाग्छ, आज यति धेरै हेल्प गर्नु भएको छ।
ल फलिसकेर राम्रो लाग्छ।
त्यसै पनि आफ्नै मान्छे भएकोले होला। यहाँ छुइरहेछ र त फेरि हेर्नु न, खोलेर यता हल्का कालो छ क्या।
खोइ
अय्या ल उतातिर हाम्रो पाडीहरू चाहिँ बसेको छ। पाडीहरू सँगै नहिँडेकोले मलाई दुःख लाग्छ। सँगै हिँड्नुहुन्न र
यता के हो किन लाग्छ नि त्यो
यस्तो त हुँदैन है, मलाई साह्रै दुःख पो लाग्यो। आम्मामा कितना कति अग्लो उसको केही उमामा आइनपुग्ने रहेछ यार। ल ल अब यहाँबाट कता झर्नुपर्ने हो, आफू त सोझो मान्छे, बाटो पनि थाहा छैन। डाँडा रहेछ नि त। ल डाँडामा ओहो स्वयं घुम्नु चाहिँ आएको थियो, तर म यो डाँडातिर चाहिँ आएको थिइनँ केटा हो। लास्टै दामी रहेछ त यार। आमामा झन् उता केटीले कति राम्रै राम्रो घुमेको कुरै नगर। यतातिर पनि कस्तो राम्रो ठाउँ रहेछ, यता पनि राम्रो रहेछ। मलाई चाहिँ तर यो डाँडामा चाहिँ स्वयं घुम्न आउँदा आएको थिएँ। अस्ति चाहिँ हामी स्वयं घुम्न आउँदै त यता आएकै थिइनँ नि म त।
भ्यू देखाइदिउँ है। के किन ला हो र? किन पो? मलाई त मन पर्दैन त फेरि।
मनपर्छ।
बरु गु मनपर्छ त्योभन्दा त, पानीले पखालिदिनै गइहाल्छ। हाम्रो फोटो सुट भइरहेको छ यता दुईजनाको चाहिँ, यता दुईजनाको चाहिँ किनमेल चट्ट लाएर यता दुईजनाको फोटो सुट। भिडियोमा व्यस्त हो। किन हो त? हात किन्दैछ उसले, क्युआर हाल्दैछ। डिङ कि डिङ।
यस्तो घरमा धुनु हुन्छ है।
अँ, तामाङहरूको त झन् राम्रो हुँदो यो त तिमीहरूको त। हामी राईको फेरि खासै हुँदैन नि त्यस्तो।
अब जाँदाखेरि किन्नुहुन्छ।
जाँदा माया हाँस्दै जानु ल, दुःख पीडा भयो भयो। जे राम्रो मान्छे जे गर्दा पनि हुन्छ। अब यता फर्क। वा सुपर। ल जाउँ जाउँ जाउँ। अब चाहिँ हामी फर्केको गाइजहरू, अनि हाम्रो 2, 2, 4, मैले 5जना चाहिँ हाम्रो चाहिँ चटपटे 2 प्लेट झ्याप्प बनाउँदै हुन्छ। एउटा आलु ए हो ल हो र, एउटा आलु लभर के अरे आलु र बदाम नखाने होइन दुईजना, यता त्यस्तो यता फेरि बदाम नखाने। मलाई चाहिँ सक्लो भुजा भयो अब हुन्छ, छुट्टो छुट्टै छ कि पार्टीहरू नि। मलाई चाहिँ भुजा मात्रै खुवाउने उनीहरूको प्लान रहेछ, मलाई थाहा थिएन। अब खानुपर्ने छ चटपटे खानुको लागि हामी जस्ट वेटिङमा छौँ। अनि चुरोट भनेपछि चाहिँ मलाई खुसी लाग्छ। यो चाहिँ फेरि यसको डल्ले हेर्दै मस्किरहेको छ है बिचरा, डल्लेको केटी नि डल्ले। अनि हाम्रो नानाको चाहिँ इन्टर्न भएकोले हल्का कन्फ्युज सोचिरहनु भएको। बनाउनु न झ्याप्प एक टाइम यस्तो योतिर देखाइदिनु लाइक आएको यताउता भनेर। हाम्रो सोल्टिनी मात्र ठिक हुनुहुन्छ क्या बिचरा, गुड म्यान, टक्क बस्ने नि। अनि चुरोट आयो, चुरोट आयो, सल्कायो। ए ला सरी। ल के भन्न चाहनुहुन्छ मिल्ने म्याम? तपाईँ त भाइरल हुनुहुन्छ त्यसै पनि, तपाईँले गर्दा मेरो पनि भाइरल भइरहेको छ एक दुईवटा टिकटकहरू, के भन्नुहुन्छ? अँ त्यस्तो गइरहेको छ। आम्बो तपाईँसँग त्यो धेरै त्यसै त बोलेर भिडियो बनाउनु मन थियो, आज त्यस्तो अरू बेला जस्तो भएन नि। दिएको त दिएको अनि भएन त।
Okay bye bye bye.
ए बाई बाई अहिले भन्नुभएको?
के भन्दा नि?
अनि अलिक बनाउनु होला नि त के यतिमै? अँ चटपटे खाने।
मैले त एन्डिङ गरिदिइसकेको।
अब्बुई नाना त्यस्तो हुँदैन।
यति लामो कसले हाल्छ?
होइन म हाल्ने।
तपाईँ त हाल्नु, तपाईँको
म त हाल्ने। यतै यिनीहरू हेर्न फेरि डल्लेले हेरेर नै बिजोग ला, डल्लेको डल्लेहरू।
सरी, खान लागिरहेको ए आउँछ डल्ले
ए होइन तेरो डल्ले नि त।
ए
उसको डल्ले होइन क्या?
कसको? तपाईँको? ए अँ तपाईँको हो?
ए त्यो माथि डल्ले भने के निकनेम राखिदियो हो क्या मैले त्यसको।
ए त्यो त फर्की फर्की हेर्दै थियो नि त्यही भएर नि। ल अब चटपटे खाने हो। कस्तो भयो चटपटे भन्नु त नानु? मिठो छ? पहिला पनि खानुभयो यहाँ? तपाईँ भन्नुहोस् त कस्तो छ, मिठो छ? ओहो ल खाँदै हुनुहुन्छ उहाँहरू। तपाईँहरू ए उहाँहरू त चटपटे खानै भएको छैन, तै पनि भिडियो निकाल्दा हुन्छ। चटपटे चाख्नु न कस्तो छ? थाहै छैन होइन? मिठो छ? ए हस् हस् खाने म एकछिन। एकदम मिठो बनाउनु भएको छ हाम्रो के भन्नु दिदीले त चटपटे चाहिँ।
नखाइकन लाज हुन्छ है।
मैले चाहिँ उहाँहरूले टेस्ट गरेपछि थाहा पाइसकेँ कि मिठो छ भनेर। यता दुई यति चारजना टेस्ट गरेपछि न न न मलाई त मनपर्छ। वेट पानीपुरी पनि फेरि खुवाएको, मैले चाहिँ खाएको मात्रै, फेरि म त पैसा छैन मसँग त कहिले उता एउटा खुवाइदिउँ। मेल्ना पार्ट्स प्लिज, एमाले पार्टीको जनताहरू देऊ त। बल्ल आयो केपी ओली। म चाहिँ पानीपुरी खान्छु, देखाइन ल।
साँच्चै केपी ओली हो, केपी ओलीको फ्यान हो क्या।
हजुर तपाईँ हो?
नातिनको हो त।
मेरो हजुरबा हो नि, कसो उ गरेको
ए सरी,
के फेरि मेरो हजुरबा भनेपछि मान्छेहरू यस्तो हुँदो रहेछ, पार्टीको भए पनि
व्यक्ति आफ्नै रहेछ नि त।
बडो थाहा पाएँ मैले।
मान्छेको नजर हामी पानीपुरी सक्यो।
फेरि पनि एक प्लेट यही नै पानीपुरी।
मिठो भइहाल्यो।
धेरै धेरै मिठो बनाउनु भयो, त्यही भएर तपाईँको एकदम बिजनेस अगाडि बढेको छ। सबजना पार्ट्स पानी हालिदिनु न। मिठो छ है खोर्सानी चाहिँ म चाहिँ लास्ट सक्दिनँ कि फेरि यहाँ त फेरि कडा छ अझ होइन। पानी पनि मिठो छ। फेरि एउटा टिपन।
चिकन झर्ला।
छ्या, पानीपुरीमा हालेर खाइदियो फटाफट।
अनि हो।
होइन। पानीपुरी थाहा पुग्छ है। अब फाइनल्ली मेलिनाले मलाई 200 दिइरहेको छ नि, अनि नानाले 100 थप्दा 300।
अब त उयो।
नबोल्नु ल, अति रिसाउनु भयो भनेर मैले 100 रुपियाँ दिएँ
अनि अब भाडा पनि कसले दिन्छ त नि?
100 रुपियाँ 100 दिइराख्नु न।
दे त उनै भइसक्यो।
Thank you. ल बाहिर भनौ, अर्को कहिले भेट्ने आची। ल उनीहरूको ग्याङहरूसँग मजा छौँ। अब चाहिँ हाम्रो दुईजना चाहिँ गयो पठाउ खर्च, अब 100 रुपियाँ थप्यो भने पुग्छ। त्यसपछि जाने हो गाडीमा। लास्ट गरिब भयो उनीहरूले पैसा 25 वटी मात्र आउँछ यार बाहिरबाट पनि। मेरो छेमाले 5000 हालिदिनु दिदी, अनि हाम्रो ठुलो बुवाले कति अरे 10,000 15,000 आएपछि मात्र घुम्ने, अब नघुम्ने कि।